हामीले दिन पाइयोस् भन्ने हाम्रो जुन ध्येय र मूल लक्ष्य थियो, त्यो मूल लक्ष्य मुताबिक चाहिँ उहाँहरूले नै पाउनुहोस् भन्ने हिसाबले हामीले चाहिँ आज उहाँहरू भाग्यशाली पुरस्कृत हुने महानुभाव, ग्राहक महानुभावहरूलाई आज हामी चाहिँ उहाँहरूलाई उपहार वितरण गर्दैछौँ र त्यही कार्यक्रम अनुसार आज हामीले यो पुरस्कारको वितरण कार्यक्रम राखेका हौँ।
जुन यो पुरस्कार वितरण गरिरहनु भएको छ नि, त्यो पुरस्कारको व्यवस्थापन कसरी भयो होइन, अनि कति राशि बराबरको पुरस्कार छ?
हामीले यो पुरस्कारको व्यवस्था कसरी गऱ्यौँ भन्नुहुन्छ भने कान्तिपुर मल व्यवस्थापन समिति जुन होमल्यान्डद्वारा निर्मित एवं सञ्चालित कान्तिपुर मल व्यवस्थापन समिति छ एउटा, त्यो समितिको चाहिँ महाप्रबन्धकको रूपमा म यहाँ कार्यरत छु विगत 16 वर्षदेखि। यो ठाउँमा स्थापना कालदेखि नै म यहाँ छु। त हामीले के गर्छौँ भने हामीले विगतको समयमा व्यवस्थापन समितिले नै यो पुरस्कारहरू सबै सामग्रीहरू खरिद गरेर ल्याएर चाहिँ अनि व्यापारीहरूलाई चाहिँ उपहार कुपनहरू दिएर, अनि उहाँहरूले उपहार कुपन चाहिँ कसरी लिनुहुन्थ्यो भने उहाँहरूले आफूले चाहिँ पर्चेस गर्नुहुन्थ्यो, उपहार कुपनहरू आफूले व्यापारीले पर्चेस गर्ने, हामीले चाहिँ पुरस्कारको व्यवस्था गर्ने, त्यसरी चाहिँ हामीले कार्यक्रम गर्दै आएका थियौँ। त्यसपछि 2-4 वर्षपछि चाहिँ हामीले के गर्यौँ भने एउटा 50-50 को मोडलमा राख्यौँ। व्यापारी र व्यवस्थापन समिति एउटा 50-50 को एउटा मोडल हामीले तय गऱ्यौँ, जसमा चाहिँ आधा व्यापारीले कन्ट्रिब्युसन गर्ने, आधा चाहिँ व्यवस्थापनले भनेर 3-4 वर्ष हामीले गरेपछि त्यसरी गयौँ, अनि त्यसरी गर्दै गयौँ। र यसपालि पनि हामीले के गर्यौँ भने अहिले व्यवस्थापन समितिले पुरस्कारको सम्पूर्ण व्यवस्था गर्यौँ। त्यसमा व्यापारीहरूले के गर्नुभयो भने उहाँहरूले चाहिँ उपहार कुपनहरू चाहिँ उहाँहरूले खरिद गर्नुभयो। उहाँहरूले जस्तो एउटा प्याडमा 100वटा हुन्थ्यो, 100वटा हुँदाखेरि उहाँहरूले 1000 रुपियाँ दिनुभयो एउटा प्याडको। एउटा प्याड उहाँहरूले 100को प्याड व्यापारीले लिँदा 1000 रुपियाँ त्यो समितिलाई तिर्नुभयो। बाँकी पुरस्कारको व्यवस्था हामीले गऱ्यौँ। यसपालिको हकमा चाहिँ पहिले 50-50 को मोडल रहेको थियो र त्यसैमा चाहिँ उहाँहरूले आफ्नो सामान चाहिँ कुनै पनि ग्राहक महानुभावलाई दिँदाखेरि त्यो एउटा उपहार कुपन चाहिँ उहाँहरूले फ्रीमा दिनुहुन्थ्यो र ग्राहकले चाहिँ सामान किन्नुभयो, उपहारको पैसा उहाँहरूले तिर्नु परेन, कुपनको पैसा तिर्नु परेन। त्यसरी चाहिँ हामीले वितरण गऱ्यौँ। र अब त्यसै मध्येमा हामीले 30-35 हजार अस्ति टिकट यहाँहरूको अगाडि नै हामीले सार्वजनिक गरेर खोलेका छौँ। एउटा पारदर्शी तरिकाले खुलो रूपमा उपस्थित भएका महानुभावहरूबाटै हामीले खोलेका छौँ। यहाँहरूलाई विदितै भएको कुरा हो। र अब त्यस्ता भाग्यशाली विजेताहरूलाई आज चाहिँ पुरस्कार वितरण गर्न गएका छौँ। र मैले तपाईँहरूलाई कार्यक्रममा बताइ नै सकेँ कि कसरी हामीले यो व्यवस्थापन गऱ्यौँ।
टोटल प्राइज अमाउन्ट चाहिँ लगभग कति हो? लगभग पुरस्कार।
खोलिसकेका छौँ र कसले पाउनुभयो भन्ने कुरा पनि तपाईँहरूलाई थाहा भइसकेको नै छ। आज हामी पुरस्कार वितरण गर्न जाँदैछौँ। पसल नम्बर 140 नम्बरबाट सामान खरिद गर्नुहुने यमुना वाग्लेले प्रथम पुरस्कार प्राप्त गर्नुभएको छ। हामी उहाँलाई हस्तान्तरण गर्न जाँदैछौँ। यस पुरस्कार हस्तान्तरण गर्नको लागि म यसै कान्तिपुर मलका महाप्रबन्धक श्री अमर निरुला सरलाई अनुरोध गर्दछु। प्रथम पुरस्कारको लागि यमुना वाग्ले कृपया यहाँ आइदिनु होला। कृपया उहाँलाई ताली पड्काएर स्वागत गरिदिनु होला। उहाँले 140 नम्बर स्कुटर, फ्यास्किनो स्कुटर रहेको थियो। दोस्रो पुरस्कार प्राप्त गर्ने भाग्यशाली ग्राहक हुनुहुन्छ समीर भट्टराई। समीर भट्टराईजी कृपया अगाडि आइदिनु।
एवं यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा व्यापारी मित्रहरू, तपाईँहरू हामी सबैजनाको संयुक्त प्रयासबाट आज 2078 सालको चाहिँ दशैं तिहारको शुभ उपलक्ष्यको पुरस्कार वितरण कार्यक्रम आजको दिन हामीले सम्पन्न गर्न सफल भएका छौँ। र जो जो भाग्यशाली हुन्छ प्रथम, द्वितीय र तृतीय र चौथो पुरस्कारहरू उहाँहरू सबैलाई हामी हार्दिक बधाई दिन चाहन्छौँ। र उहाँहरूले आगामी दिनहरूमा पनि अब सधैँ आएर यस ठाउँमा चाहिँ आएर आफ्ना सामानहरू खरिद गरेर चाहिँ हाम्रा व्यापारी साथीहरूलाई चाहिँ हौसला प्रदान गर्नुहुनेछ र आफूले पनि गुणस्तरीय सामग्री सुपथ मूल्यमा खरिद गरेर लाभान्वित हुनुहुन्छ ग्राहकहरू भन्ने मैले पूर्ण आशा लिएको छु। र यसै क्रमबाट चाहिँ तपाईँहरूले यहाँ कारोबारहरू गर्नुहोला, तपाईँहरू लाभान्वित हुनुहुन्छ भन्ने शुभेच्छा साथ आज मेरा आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद।
यसै गरी कार्यक्रमको सभापतित्व गरिरहनुभएका यस कान्तिपुर मल व्यापार सङ्घका अध्यक्ष श्री जितबहादुर कटवालजीलाई कार्यक्रम समापनको घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दर्शक मित्र, आज हामी पुरस्कार वितरण कार्यक्रममा उपस्थित हुने सम्पूर्ण व्यापारी साथीहरू, पत्रकार मित्रहरू लगायत उपस्थित महानुभावहरूमा म व्यापार सङ्घको तर्फबाट नमस्कार।
विगतका दिनहरू जस्तै गरी उपहार योजनाहरूलाई वितरण गर्दै आएका छौँ। हामीले मङ्सिर 1 गते उपहार खोलेको थियौँ र भाग्यशाली विजेताहरूलाई उपहार परेको थियो र आज हामी त्यो उपहार वितरण गर्दैछौँ। आज हामी मङ्सिर 15 गते यो शुभ साहितमा भाग्यशाली विजेताहरूलाई उपहार वितरण गरिसकेका छौँ। यहाँहरूलाई सम्पूर्ण विजेताहरूलाई धेरै धेरै धन्यवाद यहाँहरूलाई दिन चाहन्छु र आगामी दिनहरूमा पनि यस सपिङ मलमा तपाईहरूले सामान खरिदमा यस्तै हामीले नयाँ नयाँ योजनाहरू लिएर उपस्थित हुनेछौँ र तपाईहरूको साथ सहयोग र समर्थनले यस्ता मलहरू चल्ने गर्दछ र तपाईहरूको साथ समर्थन रहन्छ भन्ने मैले आशा पनि लिएको छु र भावी दिनहरूमा पनि र आगामी दिनहरूमा पनि हामीले यस्तै गऱ्यौँ र आउँदा दिनहरूमा पनि हामीले यस्तै नयाँ नयाँ योजनाहरू हामी लिएर आउनेछौँ र आज यो वितरण कार्यक्रममा पुरस्कार वितरण गरिसकेका छौँ र फेरि पनि आउँदा दिनहरूमा यस्तै नयाँ नयाँ कार्यक्रमहरू लिएर आउने बाचा गर्दै अहिलेलाई यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दै मेरो माइक्रोफोन यही अन्त्य गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार, जय व्यापार सङ्घ।